शंखमूलेश्वर महादेव। भगवान शिव देवहरूको पनि देव महादेव हुनुहुन्छ। जीवनका संहारक भगवान शिवको कुनै शब्दले पनि वर्णन गर्दा नि कम नै हुन्छ। भोलेनाथ, भोले बाबा, रुद्र, ध्यानी, विनाशी आदि इत्यादि। सारा जगका जीव चराचरका एउटै परिवार भगवान शिव हुनुहुन्छ। हामी जुन प्रकृति भन्छौँ नि, त्यो प्रकृति पनि शिव नै हुन्। त्यसैले त महादेवका विभिन्न रूपहरू छन्। ती विभिन्न रूपहरूमध्ये एउटा रूप हो शंखमूलेश्वर महादेव। भनिन्छ यो शंखमूलेश्वर महादेव पशुपति मन्दिरभन्दा पनि पुरानो छ, तर स्थापनाको हिसाबले जनजीवनमा यसले नयाँ आभास दिएको मात्रै हो। शंखमूलेश्वर महादेव एकदमै ऐतिहासिक महादेव। अहिले हाम्रो यो शंखमूल पार्कसँगै अवस्थित हुनुहुन्छ। एक दिन शंखमूल बागमती नदीमा स्नान गर्दै गर्दा केही कडा वस्तु भेटिएपछि के हो भनी पत्ता लगाउँदा भगवान शिव, शिवको वाहन बसाहा अनि नारायणको मूर्ति फेला परेछ। पछि अनुसन्धान गर्दै जाँदा यी मूर्तिहरू लिच्छवी कालका हुन् भनी प्रमाणित भएका छन्। यी मूर्तिहरू शंखमूल घाट जीर्णोद्धार समितिको आयोजनामा श्री कुलबिल व्यञ्जनकारको सक्रिय संयोजनमा यसै घाटमा स्थापना गरी महादेवको नाम शंखमूलेश्वर महादेव भनी नामाङ्करण गरी पूजा तथा भजन सञ्चालन गर्दै आइरहेको एउटा अलौकिक धार्मिक स्थल शंखमूलेश्वर महादेव हो। आउनुहोस्, आज हामी त्यस स्थलका केही दृश्यहरू अवलोकन गर्नेछौँ र यहाँका पुजारीबाट शंखमूलेश्वर महादेवको विषयमा केही कुराहरू पनि हामी जान्ने बुझ्ने गर्दछौँ।
अब अहिलेको बुढापाका अनुसार लिएर चाहिने र मैले चाहिने र थाहा पाएको। अब त्यहाँ महादेव थान यहाँ गङ्गाजीबाट झिकेको हो। त्यो बसा पनि, यहाँ शिव पनि, त्यो गरुड नारायण पनि, त्यहाँको चार नारायण पनि सबै चाहिँ नि यो गङ्गाजीबाट आउनुभएको। अब यो शिवजी कसरी रहनुभयो त भन्दाखेरिमा पहिला चाहिने विभीषणले चाहिने नुहाएर जल चढाउने महादेव त्यहाँ चाहिने दोभानमा हुनुहुँदो रहेछ र विभीषणले नुहाएर सधैँ जल चढाउने गरे महादेव बगाएर यहाँ ल्याएको हुनाले सबैजनाले थाहा पाएर झिकेर यहाँ थपना भएको, त्यहाँबाट रह्यो शंखमूलेश्वर महादेव भन्ने चाहिँ नि यति कुरा छ। ल, कृष्ण बाजेले यहाँ कोठी होम लगाएको बेलामा ठ्याक्क 2 बजेको टाइममा विवान चाहिने र त्यहाँ भएर विवान चाहिने नि घुमेर त्यहाँबाट घुमेर सट्ट चाहिने त्यो कोठी होम लगाएको मण्डप घुमेर उत्तर लाग्यो भन्ने चाहिँ नि यति सुने हो। ल मात्रै पशुपतिनाथ भएको भन्ने चाहिने र यहाँ अघिको गुरुहेरको चाहिने र मैले नि गुरुहेरको सुनेर मैले भन्ने हो। गुरुहेरले चाहिने र पहिला यो शंखमूलेश्वर भएर मात्रै अनि पशुपति भएको भन्ने त्यति सुने हो।